लिखु जाँदै गर्दा चाहिँ बाटोमा यस्तो दामी तिन साङ्गे झर्ना रहेछ साथीहरू। अनि हामी चाहिँ यहाँ चाहिँ 1-2 घन्टा पौडी खेलेर जानु पऱ्यो भनेर लाग्यो, किनभने अटो चाहिँ यहाँभन्दा माथि पनि जाँदो रहेछ क्या साथीहरू। अनि त्यही भएर अनि हामी चाहिँ मस्त नुहाउन थाल्यो। यस्तो चिसो पानी, यस्तो चिसो पानी, फेरि यति सफा के साथीहरू, माथिबाट झर्नाबाट झरेको पानी। तर तल आएपछि चाहिँ फोहोर हुँदो रहेछ, किनभने तल चाहिँ माटो भएको कारणले गर्दा हो। अनि हामी चाहिँ अब खेल्न त धेरै बेर मन पर्थ्यो, दिनभरि खेल्न मन थियो, तर के गर्नु, बाटो टाढा थियो, यात्रा लामो थियो, त्यही भएर अनि हामी चाहिँ धेरै बेर नखेल्यौँ साथीहरू। अब चाहिँ जानु पऱ्यो भनेर ब्याग स्याग प्याक गरेर अब चाहिँ हामी हिँड्यौँ साथीहरू। हिँड्दाखेरि चाहिँ बाटो त्यही त हो नि, बच्चाहरू भएको कारणले अलिक धेरै गाह्रो भइरहेको थियो। बच्चा बोक्ने मान्छेहरू पनि एकदम रेडी पोजिसनमा थियो होइन। अनि हामी चाहिँ बिस्तारै हिलो भए पनि बाटो मजाले गयौँ साथीहरू। अनि बाटोमा चाहिँ हामी म्युजिक बजाउँदै, नाच्दै गाउँदै रमाइलो गर्दै गयौँ। कतिखेर कहाँ पुग्यो थाहै भएन, किनभने यसरी साथीभाइहरू सबैजना रमाइलो गर्दाखेरि चाहिँ समय कतिखेर बित्छ थाहा नै भएन। मेरो छोरी नै एकदम धेरै खुसी भइरहेको छ। अनि हामीलाई चाहिँ साह्रै भोक लाग्यो साथीहरू। अनि अब चाहिँ एक ठाउँमा बसेर, पानी भएको ठाउँमा बसेर अनि चाउचाउ साउचाउ खानु पऱ्यो भनेर अनि चाउचाउ र फ्रुटी लिएर गएको थियो। अनि त्यहाँबाट हामी चाहिँ चाउचाउ फ्रुटी सबैजना बाँडीचुँडी खायौँ साथीहरू। 10 मिनट त्यहाँ बस्यो। अनि त्यहाँ बसेपछि फेरि हिँड्न थाल्यौँ हामी। हिँड्नु चाहिँ धेरै टाढा थियो कि, अनि त्यही भएर एक ठाउँ मात्र बसेर नि भएन। ससाना बच्चाहरू भएको कारणले चाहिँ हामीले साह्रै दुःख पाएको साथीहरू। कहीँ हिँड्नु छ भने चाहिँ बच्चाहरू नलिकन जानुपर्ने रहेछ, तर के गर्नु, हाम्रो बच्चा चाहिँ सानो भएको कारणले गर्दा लानै परेको। हेर्नु न, बाटो डाँडा काँडा हरियो वन जङ्गल यस्तो रमाइलो थियो। भिरपाखा देखेर चाहिँ हल्का डर लागिरहेको थियो, वन देखेर नि हल्का डर लागेको थियो, किनभने बाघ आउँछ कि भन्ने मनमा लागिरहेको थियो। तर अनि हाम्रो बाबु चाहिँ रमाउँदैछ, ऐँसेलु खान पाउँछ भनेर ठुलो मम्मीले चाहिँ कति ऐँसेलु टिपिदिइरहनु भएको थियो। अनि मेरो दोर्जेले चाहिँ कति खाइरहेको थियो। अनि हामीले पनि धेरै ऐँसेलु खायो। बाटोभरि लट्रम्म ऐँसेलु ऐँसेलु पाकिरहेको रहेछ। अनि त्यसपछि फेरि अलि माथि गएर त्यही त हो नि, बस्नै परेको। फेरि बसेर अनि लगेको फलफुल चाहिँ खास गरी हामीले कोसेली लगेको थियो साथीहरू। तर के गर्नु, अब बाटोमा भोक लाग्यो, अनि पसल ससल रहन्छ, अनि लगेको कोसेली जति सबै खाइदियो साथीहरू। हामी पुग्नु पर्ने ठाउँ चाहिँ अझै टाढा थियो। अनि एउटा ठुलो रुख रहेछ, अनि त्यहाँ रुखमा मजाले बसेर 1 घन्टै बस्यौँ साथीहरू। हामी 11 बजी हिँडेको मान्छे पुग्दाखेरि चाहिँ 5-6 नै बजेको छ साथीहरू, किनभने बच्चाहरूको कारणले गर्दा एकदम गाह्रो भएको थियो। हामी पुग्ने घर चाहिँ फाइनल्ली आइपुग्यो साथीहरू, ल हेर्नुहोस्। अनि हामी चाहिँ बिस्तारै घर आइपुग्यौँ। साथीको माइती हो साथीहरू। यहाँ चाहिँ धेरै घरहरू रहेनछ, एउटा डाँडामा एउटा घर रहेछ, तर एकदम रमाइलो लागेको ठाउँ चाहिँ एकदम चिसो रहेछ। गुलाबको फुल पनि कति मजाले फलिरहेको थियो। अनि मेरो बाबु चाहिँ रमाएर भित्र बाहिर भित्र बाहिर गरेर बुढाहरू सबैजना खेल्ने दौडिने रमाइलो गर्ने गरिरहेको थियो। अनि हामी पनि एकछिन रेस्ट गरौँ, किनभने त्यत्रो बाटो हिँडेर आएको, काफल पनि टिप्न सकेनौँ, किनभने गाह्रो भइरहेको थियो, खुट्टाहरू सब दुखेर। तर काफल चाहिँ धेरै पाकेको रहेनछ। अनि लास्टमा चाहिँ एक एक कचौरा जाँड खायौँ।